यहाँहरू सम्पूर्ण नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन हब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 9 को सामाजिक विषय अन्तर्गतको एकाइ छ हाम्रो पृथ्वी पाठ 7 एसिया भौगोलिक र प्राकृतिक वातावरणको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यसमा चाहिँ पाठ 8 पनि समावेश छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। यस अभ्यासको पहिलो प्रश्न रहेको छ, एसिया महादेशको धरातलीय स्वरूप उल्लेख गर्नुहोस्। उत्तर, एसिया महादेश विश्वको सबभन्दा ठुलो महादेश हो। यहाँको धरातलीय स्वरूप विविधता पाइन्छ। एसिया महादेशको धरातलीय स्वरूपलाई निम्न 5 भागमा विभाजन गर्न सकिन्छ। 1. उत्तरी मैदानी क्षेत्र। एसिया महादेशको उत्तरी भागमा पर्ने पश्चिम युराल पर्वतदेखि पूर्वमा तिला नदी तथा तिब्बत र मङ्गोलियाको उत्तरी भाग उत्तरी मैदानी क्षेत्र हो। यसलाई साइबेरियाको मैदान पनि भनिन्छ। संसारको सबभन्दा गहिरो बैकाल ताल पनि यही पर्छ। 2. मध्यवर्ती पठार र पर्वतीय क्षेत्र। यो भाग उत्तरको मैदानी भाग र भारतीय उपमहाद्वीपको बीचमा फैलिएको छ। यस क्षेत्रमा चारैतिर पर्वतहरू फैलिएका छन्। यस भागलाई पामिरको गाँठो संसारको सानो पनि भनिन्छ। 3. दक्षिण पठार। मध्यवर्ती पठार र पर्वतीय क्षेत्रको दक्षिणतिर पुरानो चट्टानले बनेको भाग छ। यसमा डेस्कन उच्च समस्थली, अरबको उच्च समस्थली, इरानको उच्च समस्थली पर्दछन्। 4. नदी बेसी। नदीले बगाएर ल्याएको माटो थुप्रिएर बनेको बेसीलाई नदी बेसी भनिन्छ। यहाँ ट्रिगिस र युफ्रेटस नदी अनि बेसी मैदान, सिन्धु, गङ्गा, ब्रह्मपुत्र, इरावती नदी बेसी मैदान, वाङ्गो, याङ्सी, सिङक्याङ आदि नदी बेसीहरू रहेका छन्। 5. द्वीप समूह। यसको दक्षिण पूर्वी तथा पूर्वी भागमा विभिन्न टापु मिलेर बनेको छ, त्यसलाई द्वीप समूह भनिन्छ। यसमा जापान, फिलिपिन्स, इन्डोनेसिया आदि क्षेत्रहरू पर्दछन्। त्यस्तै गरेर दोस्रो प्रश्न छ, एसिया महादेशमा पाइने मुख्य नदीको सूची बनाउनुहोस्। उत्तर, एसिया महादेशमा पाइने मुख्य नदी निम्न अनुसार छन्: Obi, Yenisei, Lena, Tigris, Euphrates, Sindhu, Ganga, Brahmaputra, Irrawaddy, Hwangho, Yangtze, Sikyang, Mekong, Godavari, Narmada, Kaveri, Krishna आदि। त्यस्तै गरेर एसिया महादेशमा पाइने हावापानीको विवरण प्रस्तुत गर्नुहोस् भनेर दिएको छ। त्यसलाई तालिकामा निम्नानुसार प्रस्तुत गरिएको छ। एकमा भूमध्यरेखीय हावापानी। बेरोडी हावापानी मलेसिया पूर्वी द्वीप समूह पाइन्छ। वार्षिक औसत तापक्रम 27 डिग्री सेन्टिग्रेड र वर्षा वर्षभरि 200 सेमी जति हुन्छ या अति गर्मी हुन्छ। 2. उष्ण मौसमी हावापानी। यो हावापानी नेपाल, भारत, चीन, फिलिपिन्स लगायतका देशमा पाइन्छ। ग्रीष्म औसत तापक्रम 32 डिग्री सेन्टिग्रेड, हिउँदमा 15 डिग्री सेन्टिग्रेड र वर्षा 150 सेमी जति हुन्छ। 3मा समशीतोष्ण मौसमी हावापानी। यो हावापानी उत्तर र मध्य चीन, कोरिया र जापानमा पाइन्छ। ग्रीष्म औसत तापक्रम 20 डिग्री सेन्टिग्रेड र हिउँदमा 10 डिग्री सेन्टिग्रेड र वर्षा 150 सेमी जति हुन्छ। उष्ण मरुस्थलीय हावापानी 4मा। यो हावापानी थार र अरब मरुभूमिमा पाइन्छ। ग्रीष्म औसत तापक्रम 45 डिग्री सेन्टिग्रेड, हिउँदमा 10 डिग्री सेन्टिग्रेड र वर्षा 225 सेमीभन्दा कम हुन्छ। अनि शीतोष्ण मरुस्थली हावापानी। यो हावापानी मध्य एसियाको तिब्बत र गोबी क्षेत्रमा पाइन्छ। ग्रीष्म औसत तापक्रम 27 डिग्री सेन्टिग्रेड, हिउँदमा 0 डिग्री सेन्टिग्रेडसम्म हुन्छ र वर्षा 10 सेमीदेखि 25 सेमीसम्म हुन्छ। मन्चुरी प्रकारको हावापानी। यो हावापानी पूर्वी एसियाको उत्तरी जापान र कोरियामा पाइन्छ। ग्रीष्म न्यानो, औसत तापक्रम 20 डिग्री सेन्टिग्रेड र हिउँदो ठन्डा हुन्छ र वर्षा 75 सेमी जति हुन्छ। भूमध्य सागरीय हावापानी। यो हावापानी पश्चिम एसियामा पाइन्छ। ग्रीष्म औसत तापक्रम 21 देखि 27 डिग्री सेन्टिग्रेड र हिउँदो 5 देखि 10 डिग्री सेन्टिग्रेड र वर्षा 40 सेमी जति हुन्छ। समशीतोष्ण घाँसे भूमि। यो हावापानी गोबी मरुभूमिभन्दा उत्तरतिर पाइन्छ। ग्रीष्म औसत तापक्रम 27 डिग्री सेन्टिग्रेड र हिउँदमा 0 डिग्री सेन्टिग्रेडभन्दा कम तापक्रम र वर्षा 25 सेमीभन्दा कम हुन्छ। ठन्डा समशीतोष्ण हावापानी साइबेरियामा पाइन्छ। ग्रीष्म छोटो र न्यानो तथा हिउँद लामो र ठन्डा हुन्छ। यहाँ हिमपात हुन्छ। 10 टुन्ड्रा। उत्तरी ध्रुवको छेउछाउ र सुमेरु वृत्तको उत्तरतर्फ यो हावापानी पाइन्छ। ग्रीष्म छोटो र न्यानो तथा हिउँद लामो र ठन्डा हुन्छ। यहाँ वर्षाभरि नै हिउँ पर्छ, वर्षभरि नै हिउँ पर्छ। त्यस्तै गरी यसै महादेशमा प्राकृतिक वनस्पतिका प्रकारहरूलाई चाहिँ भूमध्यरेखीय वन। भूमध्यरेखाको आसपास मलेसिया पूर्वी द्वीप समूह क्षेत्रमा यो वन पाइन्छ। कडा काठ भएका छत्राकार, अग्ला र सुरिला र सदाबहार हुन्छन्। सालसिसो, खयर आदि जातका रुख पाइन्छन्। मौसमी पतझर वन। नेपाल, भारत, चीन, श्रीलङ्का आदि देशमा मौसमी हावापानी पाइने क्षेत्र यो वनस्पति पाइन्छ। हिउँदमा कम वर्षा कम हुने हुँदा हिउँदमा पात झर्दछ।
भूमध्य सागरीय वन हिउँदमा वर्षा हुने एसियाको पश्चिम क्षेत्र यो वनस्पति पाइन्छ। लामो जरा, बाक्लो बोक्रा, चिल्लो पात भएका बिरुवाहरू पाइन्छन्। उष्ण मरुस्थलीय एसियाको पश्चिमको अरब लगायतका मरुभूमि क्षेत्रमा यो वनस्पति पाइन्छ। लामो जरा भएका काँडादार वनस्पतिहरू पाइन्छन्। समशीतोष्ण घाँस युराल पर्वत आसपासको क्षेत्रमा कम वर्षा हुने हुँदा नरम, रसिलो र पोसिलो घाँस पाइन्छ। यहाँको घाँसे भूमिलाई स्टेप्स भनिन्छ। कोरदारी वन साइबेरिया क्षेत्रमा वनस्पति पाइन्छ। नरम काठ भएका त्रिकोण आकारका पात मसिना र लामा भएका सदाबहार वनस्पति पाइन्छन्। टुन्ड्रा वन एसियाको उत्तर ध्रुवीय क्षेत्रमा वनस्पति पाइन्छ। जरा र पात विहीन काई ल्याउ पाइन्छ। शीतोष्ण मरुस्थली वन गोबी तथा तिब्बत क्षेत्रमा यो वनस्पति पाइन्छ। यहाँ लामो जरा भएका खस्रो पात भएका वनस्पति पाइन्छन्। त्यस्तै गरी चाहिँ एसिया महादेश विविधतायुक्त छ, यस प्रणालीलाई पुष्टि गर्नुहोस्। एसिया महादेश विविधतायुक्त छ, यस प्रणाली निम्न मुद्दाका आधारमा पुष्टि गर्न सकिन्छ। एसिया महादेश विश्वको सबभन्दा ठुलो महादेश हो। यस महादेशले विश्वको कुल भूभागको झन्डै 1/3 भूभाग ओगटेको छ। यहाँ वर्षभरि नै अति गर्मी हुने भूमध्यरेखीय क्षेत्रदेखि वर्षभरि नै हिउँ जमिरहने उत्तर ध्रुवीय पनि पाइन्छ। यस महादेशमा विश्वको सर्वोच्च शिखर सगरमाथादेखि विश्वकै होचो भाग मृत सागर रहेको छ। यस महादेशमा विश्वको सबभन्दा धेरै पानी पर्ने क्षेत्र चेरापुन्जी वा मोसिनराम र पानी नै नपर्ने गोबी, थार तथा अरब मरुभूमि जस्ता स्थानहरू रहेका छन्। 5 यस महादेशमा धेरै उत्पादन गङ्गा, ब्रह्मपुत्रको नदी, मैदानी भाग तथा उब्जनी नै नहुने अरबको मरुभूमि तथा उच्च हिमाली भागहरू रहेका छन्। यसैले गर्दा एसिया महादेशलाई विविधतायुक्त महादेश भनिएको हो। अब एकाइ 6 को हाम्रो पृथ्वी पाठ 8 मा एसियाका आर्थिक क्रियाकलाप र सामाजिक जनजीवन अभ्यास तलका प्रश्नहरूको उत्तर दिनुहोस्। स्टेप्स र टाइगाको आर्थिक महत्त्व लेख्नुहोस्। स्टेप र टाइगाको आर्थिक महत्त्व निम्नअनुसार रहेको छ। एक, स्टेप्स यो गोबी मरुभूमिको उत्तरी भागमा रहेको घाँसे मैदानी क्षेत्र हो। यहाँ वर्षा कम हुने हुँदा र सुक्खा हुनाले ठुला बिरुवाहरू हुर्कन सक्दैन, तर प्रशस्त घाँस हुन्छ। यसको महत्त्व निम्न छ। यस घाँसे क्षेत्र पशुपालन व्यवसाय सञ्चालन प्रशस्त आम्दानी गर्न सकिन्छ। दोस्रोमा दुग्धजन्य तथा मासुजन्य उद्योगहरू सञ्चालन गरेर रोजगारीका अवसर सृजना गर्न सकिन्छ। यस क्षेत्रमा गहुँ खेती प्रशस्त हुने हुँदा खाद्यान्न उत्पादन गरेर आम्दानी गर्न सकिन्छ। टाइगा रुसको साइबेरिया क्षेत्रमा विशाल रूपमा फैलिएको कोटदारी सदाबहार वनलाई टाइगा भनिन्छ। यहाँ नरम काठ हुने धुपी सल्लो जातका रुखहरू पाइन्छन्। यसको महत्त्व निम्नअनुसार रहेको छ। नरम काठ हुनाले फर्निचर उद्योग सञ्चालन गर्न सकिन्छ, सलाई उद्योग सञ्चालन गर्न सकिन्छ, कागज उत्पादन गर्न सकिन्छ, काठ दाउरा उत्पादन गरेर जीविकोपार्जन गर्न सकिन्छ। त्यस्तै गरेर एसियाको विभिन्न क्षेत्रमा जनघनत्व असमान हुनका कारणहरू लेख्नुहोस्। असमान हुनका कारणहरू निम्नअनुसार छन्। एक, कृषि उद्योग व्यापार पर्यटन क्षेत्रको सम्भावना भएको क्षेत्र दक्षिण पूर्वी भागमा जनघनत्व उच्च छ। दुई, मानव बसोबासको लागि उपयुक्त हावापानी स्रोत साधन प्रशस्त भएको क्षेत्र चीन, जापान, बर्मा, थाइल्यान्ड, सिङ्गापुर आदि क्षेत्रमा जनघनत्व बढी छ। एसियाको उत्तरी भागमा सधैँभरि हिउँ पर्ने र हिउँ जमिरहने भएका कारण विकासका गतिविधिहरू सञ्चालन गर्न तथा खेतीपाती गर्न नसकिने भएको कारण जनघनत्व कम छ। चार, वर्षा कम हुने, अति गर्मी हुने र अति जाडो हुने क्षेत्रमा मानव बस्ती अति कम छ। अरब क्षेत्र, साइबेरिया क्षेत्र, मङ्गोलिया आदि। यसरी एसिया महादेश कृषि उद्योग व्यापार पर्यटन हावापानी समुद्र तटीय क्षेत्र मरुभूमि विकासका गतिविधि जस्ता कारणले जनघनत्व समान हुन सकेको छैन। त्यस्तै गरेर दक्षिण एसिया र दक्षिण पूर्वी एसियाको आर्थिक गतिविधिको तुलना गर्नुहोस् भनेको छ। दक्षिण एसियाको आर्थिक गतिविधि हिमालय श्रृङ्खलाभन्दा तल रहेका भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल आदि देशहरू यस क्षेत्रमा पर्दछन्। यसमा क्षेत्र हिमालय क्षेत्रबाट उत्पत्ति भएर बग्ने नदी भएकाले जलविद्युत तथा सिँचाइको विकास भएको छ भने पाँगो माटोबाट बनेका प्रशस्त मैदानी भाग भएकाले कृषि उत्पादनको लागि अति उपयोगी मानिन्छ। यहाँ धान, मकै, गहुँ, चिया, जुट, उखु, तेल अनि मसला उत्पादन हुन्छ। दुई, यस क्षेत्रमा प्रशस्त मात्रामा खनिज पदार्थ पाइन्छ। फलामको धाउ, बक्साइट, तामा, सुन, चाँदी, पेट्रोल, कोइला पाइने हुँदा खनिज पदार्थ आर्थिक स्रोतको अर्को माध्यम हो। यस क्षेत्रमा कृषिजन्य, पशुजन्य, खनिजजन्य तथा पर्यटन उद्योग सञ्चालन गरेर व्यापार व्यवसाय गर्न सकिन्छ। चार, समुद्रको तटीय क्षेत्रमा माछा मार्ने व्यवसाय सञ्चालन गरेको पाइन्छ। त्यसै गरी दक्षिण पूर्वी एसियाको आर्थिक गतिविधि निम्न छ। चीनको दक्षिणी भाग तथा एसियाको दक्षिण पूर्वको Myanmar, Malaysia, Singapore, Indonesia, Philippines, Thailand आदि देशहरू यस क्षेत्रमा पर्दछन्। पूर्वी द्वीप समूह भूमध्य रेखाको आसपासमा पर्दछ। यस क्षेत्रमा प्रमुख आर्थिक क्रियाकलाप उद्योग र व्यापार नै हुन्। यहाँ औद्योगिकरणको राम्रो विकास भएको छ। कृषि कार्य अन्तर्गत धान, मकै, गहुँ, खाद्यान्न बाली तथा रबर, कपास, जुट आदि, नरिवल आदि नगदे बाली लगाइन्छ। यहाँ जस्ता बक्साइट, फलामको धाउ, पेट्रोल, कोइला आदि खनिज पदार्थ पाइन्छ। तटीय क्षेत्रमा बसोबास गर्ने मानिस माछा मार्ने व्यवसाय गर्दछन् भने यस क्षेत्रमा पर्यटन उद्योगको पनि राम्रो विकास भएको छ। त्यस्तै गरेर कारण दिनुहोस्। एसियाको पूर्वी भागमा प्रशस्त वर्षा हुन्छ भने पश्चिम भागमा कम वर्षा हुन्छ। उत्तर, एसियाको पूर्वी भागमा प्रशस्त प्रशान्त महासागर दक्षिण पूर्वी भागमा हिन्द महासागरसँग जोडिएको हुँदा जलवाष्पयुक्त वायु यस क्षेत्रमा प्रवेश गर्दछ र प्रशस्त पानी पर्दछ। तर पश्चिम एसिया समुद्रबाट टाढा पर्ने हुँदा उक्त क्षेत्रमा जलवाष्पयुक्त वायु पुग्न सक्दैन, कम वर्षा हुन्छ। एसियाको पूर्वी भाग पूर्वबाट जलवाष्पयुक्त वायु प्रवेश गर्ने र बीच भागमा हिमालय पर्वत श्रृङ्खला पर्ने हुँदा जलवाष्पयुक्त वायु छेकेर कमजोर बनाइदिन्छ, जसले गर्दा एसियाको पूर्वी भागमा प्रशस्त वर्षा हुन्छ भने पश्चिमी भागमा कम वर्षा हुन्छ। सिङ्गापुर र इन्डोनेसियामा वर्षैभरि पानी पर्छ। उत्तर, सिङ्गापुर र इन्डोनेसिया भूमध्य रेखाको आसपास क्षेत्रमा पर्छ। यस क्षेत्रमा सूर्यको किरण सधैँ सिधा पर्ने हुँदा ऋतु परिवर्तन हुँदैन। यहाँ सधैँ वर्षभरि ग्रीष्म ऋतु हुन्छ। सूर्यको किरण सधैँ सिधा पर्ने र समुद्रको क्षेत्र पनि नजिकै पर्ने हुँदा जलवाष्प वायु बहन्छ। त्यसैले यस क्षेत्र प्रत्येक दिन मध्याह्न 12 बजे पछाडि सम्मानिक वर्षा हुन्छ। त्यस्तै गरेर जापानमा माछा मार्ने व्यवसाय फस्टाएको छ। जापान चारवटा टापु मिलेर बनेको छ। जापानको चारैतिर समुद्रको किनारी भाग रहेको चारवटै टापु माछा मार्ने व्यवसाय सञ्चालन गर्न सकिन्छ। जापानको किनारी क्षेत्रमा कामचट नामको चिसो र तातो पानीको धार मिल्ने सामुद्रिक धार बहन्छ। यस्तो धारमा माछा प्रशस्त पाइन्छ। यसले जापानमा माछा मार्ने व्यवसाय फस्टाएको छ। दक्षिण एसियामा जनघनत्व उच्च छ। यस क्षेत्रमा हिमालय क्षेत्रबाट उत्पत्ति भएर बग्ने नदी भएकाले जलविद्युत तथा सिँचाइको विकास भएको छ भने पाँगोबाट बनेका प्रशस्त मैदानी भाग भएकाले कृषि उत्पादनको लागि अति उपयोगी मानिन्छ। यहाँ धान, मकै, गहुँ, चिया, जुट, उखु, तेलहन, मसला उत्पादन हुन्छ। यस क्षेत्रमा प्रशस्त मात्रामा खनिज पदार्थ पाइन्छ। फलामको दाउ, बक्साइड, तामा, सुन, चाँदी, पेट्रोल, कोइला पाइने हुँदा खनिज पदार्थ आर्थिक स्रोतको अर्को माध्यम हो। यस क्षेत्रमा कृषिजन्य, पशुजन्य, खनिजजन्य तथा पर्यटन उद्योग सञ्चालन गरेर व्यापार व्यवसाय गर्न सकिन्छ। समुद्र तटीय क्षेत्रमा माछा मार्ने व्यवसाय सञ्चालन गरेको पाइन्छ। रोजगारीको अवसर प्राप्त छ। साथै हावापानी तथा वातावरण मानव बसोबासको लागि अनुकूल खालको भएको कारण दक्षिण एसियामा जनघनत्व उच्च छ भनेर भनिएको हो। यसरी यो भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।